प्रतिपक्षी दलका सांसदहरूले सरकार जिम्मेवारपूर्वक प्रस्तुत भए सदनको गतिरोध अन्त्य हुने बताएका छन्। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रतिपक्षी सांसदहरूले भिजिट भिसा प्रकरणलाई लिएर सदनमा देखिएको गतिरोध अन्त्य गर्न प्रतिपक्षी लचिलो भएर प्रस्तुत भएको भन्दै सत्तापक्ष र सरकार पनि जिम्मेवारपूर्वक प्रस्तुत भए समस्या समाधान हुने बताएका हुन्। उनीहरूले भिजिट भिसा प्रकरण प्रतिपक्षीको मात्रै नभई आम नागरिकको सरोकारको विषय भएकाले छानबिनमा सरकारको प्रतिबद्धता अनिवार्य रहेको बताए।
संसदमा सरकारको प्रतिबद्धता आउनुपर्छ, सरकार लचिलो हुनुपर्छ, संसदलाई सुचारू गर्नुपर्छ, त्यो सरकारको जिम्मेवारी हो। बजेट हामीले प्रस्तुत गर्न दिएका छौँ, त्यसमाथिका छलफल हुनुपर्छ। त्यसअघि यो खास गरी चाहिँ भिजिट भिसा सम्बन्धी प्रकरणलाई सरकारले सल्टाउनुपर्छ, यो जनताको इस्यु हो।
होइन, हाम्रो त त्यो होइन, हामीले त्यो 5 बुँदा जो हामीले प्रस्ताव गरेका थियौँ अस्ति, त्यसमा हामीले त प्रस्ताव गरेको, अब सरकारको के हो सत्तापक्ष त्यो कुरा आउँछ, हामी त्यो कुरा बसेको छौँ। अस्तिको हेर्दाखेरि आजसम्म आउँदाखेरि त यो जो अहिले नेपाल सरकारको प्रवक्ताकै ऊबाट जे आएको छ त्यसले त संवाद छलफल सकारात्मकतिर गएको छ नै भनेर बुझ्नुपर्छ।
सत्तारूढ दल नेकपा एमालेका सांसद योगेश भट्टराईले नेकपा माओवादी केन्द्रले ल्याएको सहमतिको 2 बुँदे ड्राफ्ट र त्यसमा आफूहरू सहमत रहेको बताए। उनले माओवादीको प्रस्तावमा नै बिहिबार दिउँसो 3 बजेसम्मका लागि सदन स्थगित गरेको बताए।
माओवादीको लाइन छ, अस्ति हामीलाई दिएको 2 बुँदे लाइन हो नि, त्यो 2 बुँदेमा उहाँहरूले फिर्ता गर्नु भएको छैन हामीसँग, त्यो 2 बुँदेमै कायम छु भन्नुभएको छ। कि त अब रासोपाको 5 बुँदे उहाँहरू गएको हो भने 2 बुँदे कि त फिर्ता भयो, हामी त्यसमा छैनौँ भन्नु पऱ्यो, त्यसमा छैनौँ भन्नुभएको छैन, त्यसैमा छौँ, हाम्रो त्यही हो, त्यसबाट हामी दायाँ बायाँ हुँदैनौँ। रासोपालाई पनि हामी अझै कुराकानी गर्छौँ, मिलाउने कोसिस गर्छौँ, भोलिसम्मको निम्ति प्रतीक्षा गरौँ भन्नुभएको छ।
सांसद भट्टराईले रासोपाले अघि सारेको 5 बुँदे प्रस्तावमा भने छलफल नै गर्न नसकिने स्पष्ट पारे।